गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ केही गरौँ होइन, केही कुराहरू बुझाउँ भन्ने उद्देश्यले हाम्रो प्रशिक्षक टिमबाट चाहिँ हामीले केही कुराहरू बुझ्नुहुन्छ हजुरहरूले भन्ने उद्देश्यले चाहिँ यहाँ कार्यक्रमहरू आयोजना गरेका छौँ। र यस कार्यक्रममा हाम्रो दियो फाउन्डेसनको सचिवको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट म शकुन्तला देवकोटाको सम्पूर्णमा नमस्कार। अब ढिला पनि भइसकेको छ, दाइले 5 मिनट भन्नुभएको छ, म सिधै कार्यक्रमलाई जोड्न चाहेँ। आजको यस विशेष कार्यक्रममा हाम्रो आध्यात्मिक तथा सामाजिक क्षेत्रमा आफूलाई अत्यधिक एकदमै अगाडि बढाउन सुचारू व्यक्तित्व साथै दियो फाउन्डेसनका अध्यक्ष श्री सरस्वती काफ्लेज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आशा र भरोसालाई पङ्खा जोड्ने काम गर्नुहुने हाम्रा तारकेश्वर 8का वडाध्यक्ष श्यामकृष्ण सापकोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी संयोजक, यस कार्यक्रमलाई संयोजकको भूमिका निभाउनुहुने हाम्रो वडा नम्बर 8 है, तारकेश्वर वडा नम्बर 8का महिला दलित सदस्य लक्ष्मी परियारज्यूलाई संयोजकको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर सागर ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सब आफ्नै परिवारहरू हुनुहुन्छ।
सुनिएन क्या?
ए डाक्टर साहब यता आउनु पर्यो।
हामीलाई यस कार्यक्रमको लागि सहारा दिने समाजसेवी व्यक्तित्व हाम्रा यस बिचका फाउन्डर लक्ष्मण हिन्दुस्तानीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब खादाको लागि मैले मिनु भुजानाज्यूलाई अनुरोध गर्न चाहेँ। अब पनि हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। दियोमा बत्ती बालेर साथै